कहाँ गाडी आइरहेको? छिटो जानु, छिटो जानु, अहिले जुलुसले रोक।
भन्दै यस प्रतिगमन हामी नेपालीहरूले कुनै मूल्यमा स्वीकार्दैनौँ। न प्रतिगमन स्वीकार्छौँ, न निरङ्कुशता स्वीकार्छौँ, न तानाशाह स्वीकार्छौँ, न केपी ओली स्वीकार्छौँ, न केपी ओलीले गरेको कुनै निर्णय स्वीकार्छौँ। हामी कुनै पनि निर्णय स्वीकार्दैनौँ। हामी एउटै कुरा स्वीकार्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र त्यो संविधान अनुसार बनेको, गत वर्ष बनेको, केही वर्ष अगाडि, 3 वर्ष अगाडि निर्वाचित भएको संसद केपी ओलीले खड्ग प्रहार गरेर गत पुस 5 गते जब विघटन गरे, हामी अरू केही जान्दैनौँ, संसद पुनर्स्थापना मात्रै जान्दछौँ। संसद पुनर्स्थापना भएन भने र संसद विघटनको पक्षमा वकालत गर्ने केपी ओली र तिनका सबै मतियारहरूलाई हामी भन्न चाहन्छौँ, सिठी जुलुस, लाठी जुलुस, मसाल जुलुस त हामीले सामान्य युवाहरूलाई हामी जिउँदैछौँ, प्रतिगमन स्वीकार्दैनौँ भनेर साङ्केतिक रूपमा मात्रै भनेका हौँ। यदि प्रतिगमन सचिएन भने, यदि प्रतिगमनकारी मतियारहरूले अझै पनि निर्वाचनको डङ्क पिटेर हिँड्ने हो भने हामी आज सिठी जुलुसमा सामान्य मानिसहरूलाई आह्वान र अपिल गर्न आएका छौँ। कान खोलेर सुन, हामी प्रतिगमन कुनै पनि मूल्यमा स्वीकार्दैनौँ। तिमीहरूले निर्वाचनको सपना देखेका छौ, हामी तिमीहरूलाई यही माघभित्र सडकमा प्रतिगमनकारीहरूलाई पछार्ने संकल्प गरेका छौँ भनेर आज हामीले सिठी जुलुस लगाएर भनेका हौँ। यो सिठी जुलुसबाट हामीले प्रतिगमनकारी मतियारहरूलाई कान खोलेर सुन्न अपिल गरेका हौँ। हामी अझै पनि सडकमा सास फेरिरहेका छौँ, अझै पनि सडकमा हामी जिउँदैछौँ। प्रतिगमनले हामी हुन्जेलसम्म 21औं शताब्दीमा श्रीपेच लगाएर फेरि तानाशाही तन्त्र लागू गर्ने, निरङ्कुशता लागू गर्ने सपना नदेखे हुन्छ। हामी त्यो कुनै मूल्यमा स्वीकार्दैनौँ भनेर आज हामी सिठी जुलुसको सामान्य एउटा ट्रेलर लिएर उपस्थित भएका छौँ। अब 22 गते हामी फेरि आउँदैछौँ। काठमाडौँको सडकमा 22 गते हामी लाठी बोकेर 30,000 युवाहरू आउँदैछौँ। यदि प्रतिगमनलाई कुनै हामी युवाहरूलाई अग्रगमनका पक्षमा, परिवर्तनको पक्षमा लड्ने युवाहरूसँग कुनै प्रश्न सोध्नु छ वा जुझ्न छ।
भने हामी अपील गर्न चाहन्छौँ, 23 गते शासन सत्ताको खर्च जनताले तिरेको करबाट राज्यको ढुकुटी खर्च गरेर करोडौं मानिस, लाखौं मानिस तिमीले यहाँ उतार्लौ, तर आम युवाहरू प्रतिगमनको विरुद्धमा छन् भनेर हामी 22 गते काठमाडौँमा युवाहरूको मार्च पास गर्दैछौँ। हामी केपी ओलीलाई र केपी ओलीका मतियारहरूलाई भन्न चाहन्छौँ, 23 गते मास उतारेर सरकारको बजेट खर्च गरेर विभिन्न जनताहरूले तिरेको करबाट जनता प्रतिगमन टिकाउन तिमीहरूले कुनै पनि प्रकारको हरकत गर्यौ भने हामी त्यो सबै हिसाब किताब प्रतिगमनको अन्त्यसँगै ती सबै हिसाब किताबहरू जनताले खोज्नेछन्। आज हामी भन्न चाहन्छौँ, प्रतिगमनका मतियारहरूले राज्य कोषको दुरुपयोग गरे, सत्ता र शक्तिको दुरुपयोग गरे। आज केही समय त तिमीहरू आनन्दसँग अमन चैनले एकदम खुसीका साथ सबै कुरा गरेर प्रतिगमन टिकाउने दुस्साहस गर्न सक्छौ, तर प्रतिगमन सकिएपछि, प्रतिगमनको अन्त्य भएपछि हामी राज्य कोषका दुरुपयोग भएका सबै हिसाब किताबहरू खोज्नेछौँ, एक एक हिसाब किताब खोज्नेछौँ। हामी 70 करोड मात्रै खोज्ने छैनौँ, हामी यतिका कुराहरू खोज्नेछौँ, हामी ओम्नीका कुराहरू खोज्नेछौँ, हामी विभिन्न प्रकारका राज्य दोहन गरिएका एक एक हिसाब किताबहरू खोज्नेछौँ। त्यसका सबै हिसाब किताबहरू, एक एक हिसाब किताबहरू तिमीहरूले चुक्ता गर्नुपर्नेछ। नेपाली जनतालाई हिसाब किताब बुझाउनु पर्नेछ। हिसाब किताब बुझाउन सकेनौ भने आज आन्दोलनमा लागेका मानिसहरूलाई जेल लगाउने, नेल लगाउने, मुद्दा लगाउने सपना नदेख। नेपाली जनताले तिमीहरूलाई कठघरामा हाल्नेछन्। जेल हामी होइन, जेल अग्रगामीहरू होइन, जेल प्रतिगामीहरू जानेछन् र भ्रष्टाचारको कारवाहीमा, भ्रष्टाचारको रूपमा, भ्रष्टाचारीको रूपमा कारवाही अग्रगमनकारीहरू होइन, राज्य कोषको दुरुपयोग गर्ने केपी ओली र तिनका मतियारहरू जानेछन्, तिनीहरूको हिसाब खोजिनेछ। र अहिले प्रतिगमन गरेर देशका विभिन्न ढुकुटीहरू जहाँ जहाँ रित्याइएको छ, हरेकलाई मोटरसाइकल खरिददेखि बेलुका डिस्को र बारसम्म, मादक पदार्थदेखि विभिन्न प्रकारका दुर्व्यसनसम्म बाँडेर, जागिरदेखि पैसासम्म बाँडेर राज्य कोषको जुन राज्य कोषको दोहन गरिएको छ त्यो सबैको हिसाब किताब खड्ग प्रसाद ओली जेल गए पनि अरू सबैले दिनुपर्नेछ, त्यसको हिसाब किताब खोजिनेछ। हामी यति भन्न प्रतिगमनकारीहरूलाई खबरदारी गर्न सडकमा आएका छौँ। यो हाम्रो आन्दोलन तहिलेसम्म जारी रहनेछ जहिलेसम्म प्रतिगमनकारी स्यालहरूलाई सडकमा घिसारिने छैन तहिलेसम्म हाम्रो अग्रगमनको, परिवर्तनको र संविधान संसद विघटन सहसंवैधानिक कदम विरुद्धको हाम्रो अभियान निरन्तर रूपमा जारी हुनेछ। हाम्रो टिम, युवाहरूको टिम 21औं शताब्दीको अग्रगमन र परिवर्तनको पक्षमा विकास र समृद्धिको आकांक्षी युवाहरू त्यस बेलासम्म थाक्ने छैनन् जहिलेसम्म हामी प्रतिगमनलाई घुँडा टेकाउन छैनौँ, जहिलेसम्म नवताना शाहलाई हामी देशबाट लछारेर, कुर्सीबाट लछारेर बालुवाटारबाट लखेट्ने छैनौँ, सिंहदरबार जान प्रतिबन्ध लाउने छैनौँ, त्यस बेलासम्म हाम्रो आन्दोलन कमजोर हुने छैन। हामी सडकमै आउनेछौँ, सडकमै हुनेछौँ र प्रतिगमन विरुद्धको यो अभियानमा सम्पूर्ण क्षेत्रबाट साथ दिन, सबै क्षेत्रबाट प्रतिगमनलाई ललकार्नको लागि आम जनसमुदायहरूलाई हार्दिक आग्रह र अपील गर्न चाहन्छु।
नेता रञ्जित तामाङ हाम्रो अगाडि राख्दै हुनुहुन्थ्यो, यो देशहरूले यो देशको सञ्चालन गर्नेछ। त्यसका निमित्त समय प्रतिकूल छ र यसलाई अनुकूलतामा ढाल्न आज बसन्तपुरबाटै उनी बिना क्षति सहज ढङ्गले त्यहाँबाट बाहिरिउन् भनेर अपिल गरेका छौँ। यो।
उनीहरू मर्न जरुरी छ, पश्चगमन सिद्धिन जरुरी छ र उनीहरू सडकमा पाहा पछारिए झैँ पछारिन जरुरी छ। म यो गणतन्त्र प्राप्तिका निमित्त, सङ्घीयता प्राप्तिका निमित्त, लोकतन्त्र प्राप्तिका निमित्त, अग्रगमनका निमित्त तपाईँ हामीले हिजो वर्षौंदेखि 70 वर्ष अगाडिदेखि देखेको सपना प्राप्तिका निमित्त जसरी तपाईँ हामीले लड्यौँ, त्यो लडाइँमा महलहरूमा बसेर जर्नेलहरूसँग गल्फ खेलेर अनि शासकहरूसँग हात मिलाएर हामी सडकमा रगत बगाइरहँदा, हामीले सडकमा टाउका फुटाइरहँदाखेरि हामीले वीरपाखा पखेराहरूमा बन्दुक बोकेर गणतन्त्रको लडाईँ लडिरहँदाखेरि यो लडाईँ लड्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर खिसीटिउरी गर्ने केपी ओलीहरूलाई यसपालि हामी बैलगाडा चलाएर बालुवाटार लग्न तयारी गरिराखेका छौँ। यो पनि उनीहरूले हेक्का गर्न जरुरी छ। तयारी गरिराखेका छौँ, यो पनि शासकहरूले हेक्का गर्न जरुरी छ। हामीले सुनेका छौँ साइबर स्यालहरू कहाँ छन्? म साइबर स्यालहरूलाई अजगर अलीको डिजाइनमा कोठाभित्र बसेर नेताहरूलाई, अग्रगमनका पक्षधरहरूलाई खिसीटिउरी नगर्न र हिक्मत छ भने साइबर स्यालहरूलाई बसन्तपुरमा आएर हामीसँग लड्नका निमित्त पनि म अनुरोध अपिल गर्न चाहन्छु, चुनौती दिन चाहन्छु। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भनेदेखि राज्य कोषको दुरुपयोगद्वारा, राज्य कोषको ढुकुटी दुरुपयोग गरेर केही मानिसहरू सडकमा भेला गर्दैमा, राज्य कोषको ढुकुटी दुरुपयोग गर्दै केही मान्छेहरूलाई आफ्ना पक्षमा भेला गर्दैमा हिजो राजाहरूले देशैभरि पञ्चर्यालीहरू गर्ने गर्थे। तब हामीलाई एक्का छ, निरङ्कुश राजा ज्ञानेन्द्र शाहीले, तात्कालीन राजा ज्ञानेन्द्र शाहीले अभिनन्दनका नाममा देशभरि अभिनन्दनका नाममा पञ्चर्याली गरेको एक्का छ। अहिले केपी ओलीहरू अभिनन्दन, केपी ओलीहरू समर्थनका नाममा पञ्चर्यालीहरू गरिराखेका छन्। युवा विद्यार्थीहरू यो पञ्चर्याली जारी रह्यो भने यस्ता भ्रष्टाचारीहरूले राज्यको कोष दुरुपयोग गरेर यसरी र्यालीहरू जारी राखे भनेदेखि हामी तिनका र्यालीहरूमा पड्कनका निमित्त तयार छौँ भन्ने पनि यो बसन्तपुरबाट सन्देश प्रवाह गर्न चाहन्छौँ। उनीहरूले के सोचे हामीलाई थाहा छैन। हामीले यति बेला के सोचिराखेका छौँ भनेदेखि प्रतिगमनका नायिके तपाईँहरूले सुन्नुभयो, कम्युनिस्ट प्रधानमन्त्री पशुपतिमा पूजा गर्दै हिँडिराखेका छन्, भड्काउन लागिराखेका छन्। उनले बुझुन् कम्युनिस्टहरूले वेद पढ्दैनन्, उनले बुझुन् कम्युनिस्टहरूले पूजा गर्दैनन्। केपी ओली कम्युनिस्ट होइनन्, केपी ओली प्रतिगमनका नायकहरू हुन्। हामी प्रतिगमनका नायकहरूलाई यो मुलुकमा बस्ने छुट दिँदैनौँ। र अर्को कुरा, यहाँ साथीहरूले, अग्रवक्ता मित्रहरूले, कमरेडहरूले भन्नुभयो हामी जेल हाल्छौँ। म यहाँबाट के घोषणा गर्न चाहन्छु भने सेन्टर जेल, भद्रगोल या नखु कारागार लगिने छैन। प्रतिगमनका नायकहरूलाई भीमफेदीमा लगेर थुनिनेछ, तिनका आफन्तहरूले अनुहार हेर्न पाउने छैनन्। म यो उद्घोष गर्न चाहन्छु। र हामी यो लडाइँ नटुङ्गिएसम्म, यो लडाइँ नसिद्धिएसम्म केपी ओलीहरूले एक्का राखुन्, हामी सडक छोड्ने छैनौँ। युवा विद्यार्थीहरूले, मजदुरहरूले, जब मजदुरहरूले हातमा सिप गर्दा गर्दै कल कारखानाहरूबाट मजदुरहरू गेट तोडेर बाहिर निस्कन्छन्, विद्यार्थीहरू पढ्दा पढ्दै जब कपी कलम छोडेर बाहिर निस्कन्छन्, युवाहरू जब रोजगारीको खोजीमा हुँदै हुँदै सडकमा निस्कन्छन्, तब शासकहरू ढल्ने गर्छन्। केपी ओलीलाई नढाली छोडिने छैन, यो आन्दोलन अगाडि बढ्नेछ भन्दै म 22 गतेको बृहत युवा र्यालीमा उपस्थित हुने आह्वानसहित 28 गतेको बृहत जनप्रदर्शनमा उपस्थित हुने आह्वानसहित यो कार्यक्रम यहीँ सम्पन्न भएको।
यो सत्यलाई हाम्रा आन्दोलनका केही चरणहरूले निष्कर्षमा पुर्याउनेछ र उनीले हामीले गरेको सम्बोधन सही ढङ्गले जेलको चिसो छिडीमा गएर मान्नेछ। पार्टीका आदरणीय केन्द्रीय सदस्य तथा युवा सङ्घका अध्यक्ष कमरेड दीप शिखालाई हार्दिक अनुरोध गर्दछु।